नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा यहाँलाई स्वागत छ। आज हामी बजेट निर्माण प्रक्रिया र सङ्घीयताको व्यवस्थापन, संसदमा बजेट खर्च र बजेटको भागबण्डाको विषयमा लुछाचुँडी देखिन थालेको छ। सांसद विकास कोषको रकमको सही सदुपयोग नभएको कुरा पनि उठिरहेको छ, सांसदहरूले उठाइरहेका छन्। अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्धिको लागि जोड दिनुभएको छ र आर्थिक विकासमा जोड दिनुभएको छ र समृद्धिका योजनाहरू कसरी सफल कार्यान्वयन हुन सक्ला त भन्ने विषयमा पनि आज हामी छलफल केन्द्रित गर्नेछौँ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
हामीसँग एमाले नेता केशव बडाल र सङ्घीय समाजवादी फोरमका नेता डाक्टर शिवजी यादव अहिले स्टुडियोमा हुनुहुन्छ। त्यसै गरी काङ्ग्रेस नेता धनराज गुरुङ स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ र सबभन्दा कुरा अगाडि छालौँ सङ्घीय समाजवादी फोरमका नेता डाक्टर शिवजी यादवबाट।
धन्यवाद नवराजजी।
यो बजेटमा लुछाचुँडी देखिन थालेको छ हैन, बजेटको सदुपयोग भएन भन्ने कुरा पनि आइरहेको छ र विकास र समृद्धिको विषय पनि अगाडि आइरहेको छ। के गर्ने होला?
यहाँले भन्नुभएको कुरो ठिकै हो। अब यो लुछाचुँडी आजको होइन, यो चाहिँ नि एउटा प्रवृत्ति नै त्यस्तो चाहिँ नि देखा परेको हो केही व्यक्तिको, हालाकि सबै सांसदको होइन। तर त्यसलाई चाहिँ हाम्रो संविधान जारी गर्ने बेलामा जुन किसिमको एउटा अवस्था थियो देशको, हामी अन्तरिम अवस्थाबाट गुज्रिरहेका थियौँ, हामी सङ्घीयतालाई कार्यान्वयन निर्माणमा लागेका थियौँ, त्यसले गर्दा त्यो बेलाको अवस्था एउटा थियो। त्यतिखेर आवश्यकता थियो सांसदले नै जनप्रतिनिधिहरूको अभावमा तल जुन कर्मचारीहरू थिए तिनीहरूको समन्वयमा एउटा सांसदको अगुवाईमा बजेटहरूको समेत व्यवस्थापन गर्ने। तर अब सङ्घीयता आइसकेको छ, तीन तहका सरकार भइसकेका छन्, नियम कानुनहरू बनेर त्यो चाहिँ अब कार्यान्वयनमा जाने बेलामा स्थानीय सरकार स्वयं उपस्थित अब भइसकेपछि बजेटमा अब धेरै कन्फ्युजन राख्नुहुन्न।
तर बजेटमा अलिकति लुछाचुँडी अथवा आफ्नालाई बजेट बाँड्ने, आफ्नोतिर तान्ने त्यो प्रवृत्ति रहेछ नि।
हो, यही आफ्नोतिर भनेको चाहिँ नि सरकारले चाहिँ आफ्नोतिर तान्नु स्वाभाविक हो। सबै सरकारले आफ्नो आफ्नोलाई त्यो गरून्, स्थानीय सरकारले आफ्नो हिसाबले प्रोग्राम पेश गरून्, आफ्नो हिसाबले गर्छु भनेर भन्नु, यसलाई राम्रो राम्रो भन्नु पर्यो, यसलाई लुछाचुडी भन्नु भएन। तर संसदमा अहिले जुन किसिमले
तर हिजोको दिनमा सांसद विकास कोषको रकम सही सदुपयोग भएन, दुरुपयोग भन्ने कुरा पनि छ। म यो विषयमा एमाले नेता केशव बडालज्यू,
अब यो शब्द चयनमा म अलिकति फरक राख्छु। एउटा चाहिँ डाक्टर शिवजी यादवजी मेरा मित्रले जुन भन्नुभयो, हिजोको र आजकोमा चाहिँ आधारभूत रूपमा अन्तर छ। हामीले संविधान बनायौँ, त्यसमा चाहिँ सबै धारा बाई धारा हस्ताक्षर गर्ने मान्छेमध्ये हामी दुवैजना छौँ। अहिले स्थानीय सरकार बन्या छ, प्रदेश सरकार बन्या छ, केन्द्रीय सरकार बन्या छ र यस्तो स्थितिमा सबैभन्दा जग त्यो चाहिँ स्थानीय सरकार। मैले भने 42 वर्षको तेरो राजनीतिक जीवनमा के राम्रो काम गरिस् भन्यो भने मैले भन्ने छु स्थानीय सरकारलाई स्ट्रङ बनाइयो भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा। किन त्यहाँ चाहिँ तीको समस्या तिनकाले बुझेका हुन्छन्, त्यहाँ समस्या के छ, समाधान कसरी हुन्छ, रिसोर्स के छ, त्यो कसरी गर्ने भन्ने कुरो थाहा हुन्छ। भनेपछि चाहिँ मेरो सबैलाई आग्रह, मेरो कसैप्रति दुराग्रहपूर्ण शब्द म प्रयोग गर्न चाहन्न, तर चाहिँ स्थानीय सरकार र प्रदेश सरकारलाई सबल बनाऊ, सुव्यवस्थित बनाऊ र सङ्घीय सांसदहरूले त्यसको निम्ति आफ्नो प्रोजेक्सन, आफ्नो भूमिकालाई सबल बनाइदिनुहोस्। र आफ्नो निर्वाचन क्षेत्रभित्र भने त नगरपालिका गाउँपालिकाहरू छँदैछन् र त्यसलाई सबल बनाउने कुरामा जति तपाईँहरूले जोड दिनुहुन्छ त्यहाँको विश्वास त्यति तपाईँहरूले आर्जन गर्नुहुन्छ, फेरिको चुनाव पनि त्यो आधार बन्छ। तर केही पैसा लगेर केही आयोजना चाहिँ माथिबाट सोझै लाने बित्तिकै धेरै विश्वास पाइला भन्ने कुरामा चाहिँ मलाई त्यस्तो लाग्दैन। किन विगतको अनुभव मेरो पनि 48देखि म चाहिँ सांसद थिएँ हिजो अस्ति।
तर हिजोको दिनमा सांसद विकास कोषको रकम, हिजोको दिनमा चाहिँ सांसद विकास कोषको रकम दुरुपयोग भयो र सांसदले नीति कार्यक्रम लाने, पैसा बोकेर जाने होइन, सांसद लेखापाल होइन भन्ने कुरा पनि उठिरहेको छ।
अब यो चाहिँ अलि त्यो कुरा उठाउनेहरूको नि बर्ताव हो। हिजो पनि के हो भने म पनि सांसद भइसकेको हुनाले सांसद विकास कोषको पैसा, अच्छा म पनि सांसद भएको हुनाले हामीले एक सुका पनि त्यो लिने होइन।
त्यो भनेको चाहिँ जिल्ला विकास समिति, जिल्ला विकास समिति मार्फत जिल्ला विकास समिति र त्यो जुन जुन इलाकाको त्यहाँको क्याम्पस, त्यहाँको युनिभर्सिटी, त्यहाँको चाहिँ विद्यालय, त्यहाँको स्वास्थ्य चौकी, त्यहाँको बाटो, अब खानेपानी इत्यादिको निम्ति चाहिँ छनौट भएका तर प्रोग्राममा नपरेका आयोजनाहरूलाई निर्णय गराउने सम्बन्ध सांसदको भूमिका हो। आज पनि खोजेको त त्योभन्दा बढी होइन। आज चाहिँ बजेट चाहियो भन्ने साथीहरूले पनि त्यही कुरा खोज्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने अब आफैले मुठ्याउन खोजे भन्ने शब्द चाहिँ उपयुक्त हुँदैन। तर मेरो विनम्रतापूर्वक माननीय सांसदहरूलाई मेरो अनुरोध के छ भने अब स्थानीय सरकारलाई सबल बनाऊ, सक्षम बनाऊ, प्रदेशलाई सबल बनाऊ, सक्षम बनाऊ हो। त्यसको निम्ति तपाईहरुले जुन लेभलको नीतिगत भूमिका खेल्नुहुन्छ, कानुनी भूमिका खेल्नुहुन्छ र व्यवहारिक भूमिका जुन खेल्नुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्रोत शक्तिलाई अगाडि बढाएर समृद्ध नेपाल, समृद्ध स्थानीय तह, समृद्ध प्रदेश, समृद्ध राष्ट्र बनाउन जति भूमिका निभाउनुहुन्छ त्यो सबभन्दा ठुलो तपाईहरुको योगदान ठहरिन्छ। केही योजना छनौट गरेर केही ठाउँमा सोझै लाने बित्तिकै धेरै ठुलो कुरो हुन्छ भन्ने कुरो चाहिँ मलाई अनुभव भएको छैन विगतमा पनि। तर तापनि भने जस्तो दुरुपयोग चाहिँ एक सुका पनि दुरुपयोग भएको छैन भन्ने कुरा म सगौरव भन्छु। म विगतको सांसद भएको ठाउँको चाहिँ सगौरव भन्छु। तपाईँको मिडिया मार्फत यदि त्यस्तो चाहिँ भूमिका राम्रो भएको छैन भन्ने कुरो हो भने आम जनताले मलाई फेरि पनि प्रश्न सोधे हुन्छ।
हामीसँग काङ्ग्रेस नेता धनराज गुरुङजी आइसक्नु भएको छ, म यहाँलाई पनि स्वागत गर्छु। अब यो संसदमा बजेट निर्माण प्रक्रिया चलिरहेको छ होइन, मैले भर्खरै उहाँहरूलाई पनि सोधेँ, सांसदले नीति कार्यक्रम लिएर जाने कि पैसा बोकेर जाने गाउँ गाउँमा भन्ने कुरा उठिरहेको छ। यो यतिखेर बजेट निर्माण प्रक्रियामा आफ्ना मान्छेलाई बजेट दिने, आफ्नो कार्यक्रम आफ्नो क्षेत्रमा लाने भन्ने लुछाचुँडी भन्ने शब्द फेरि राखेँ मैले, माफ गर्नुहोला। तर यो यस्तो किन हुन्छ? यसमा
खास गरेर त चाहिँ नि मलाई के लाग्छ भने कि चाहिँ नि हामी सैद्धान्तिक रूपमा गलत बाटोमा गलत ट्रेन्डमा हिँड्यौँ विगतमा पनि। यो चाहिँ नि कति कसरी खर्च भयो भन्ने भन्दा पनि यो सैद्धान्तिक रूपमा गलत थियो भनेर मैले विगतमा संसदभित्र पनि बहस चलाएको हुँ। रोस्टरमा उभिएर पनि भने कि चाहिँ नि यो हामी विकासी प्रतिनिधि होइनौँ, सांसद भनेको संविधान बनाउने, कानुन बनाउने, विधान बनाउने, विधेयक बनाउने प्रतिनिधि हौँ वास्तवमा। र देखासिकी गरेर, छिमेकी राष्ट्रहरूको देखासिकी गरेर, कुनै मुलुकको देखासिकी गरेर चाहिँ नि हामीले विकासी प्रतिनिधि जस्तो भएर दुई चार चाहिँ नि लाख रुपियाँ बाँडेर यो चाहिँ नि वास्तवमा सैद्धान्तिक रूपमा गलत हो भन्ने मलाई लाग्छ, नम्बर एक। र त्यो चाहिँ नि मैले विगतमा पनि संसदमा राखिसकेको कुरा हो। र चाहिँ नि कति साथीहरू लबिङ गरेका थिए, 3 करोडबाट 5 करोड पुर्याउनु पर्छ भनेर लबिङ गरेर हस्ताक्षर सङ्कलन पनि गरेका थिए। त्यतिखेर पनि मैले साथीहरूलाई भनेको थिएँ, माननीयज्यूहरूलाई भनेको थिएँ, यो चाहिँ नि गलत हो। मैले
भन्छ हिजो सांसदहरूले दुरुपयोग गरेकै हो।
दुरुपयोग सदुपयोगको भन्दा पनि यो मैले सैद्धान्तिक पक्ष उठाइराखेको छु। पहिलो नम्बरमा सैद्धान्तिक दृष्टिकोणबाट पनि यो गलत हो। किन भन्दाखेरि हामी त कानुन बनाउने, नियम बनाउने, संविधान बनाउने अथवा चाहिँ नि ऐन कानुन बनाउने, विधेयकहरू लैजाने, प्रस्तुत गर्ने, पारित गर्ने ठाउँ हो यो वास्तवमा संसद भनेको। तर चाहिँ के देखियो भन्दाखेरि कि चाहिँ नि 2-4 लाख रुपियाँ यताउता बाँड्ने आकाङ्क्षा राख्नु गलत हो भन्ने मलाई लाग्छ। र दुरुपयोग र सदुपयोगको सन्दर्भमा चाहिँ नि ठाउँ हेरेर भएको छ।
अनि सांसद विकास कोषको रकम चाहिँ मान्यज्यूहरूले आफ्नो चाहिँ पकेट एरियामा आफ्नो जहाँ भोट आफूलाई भोट हालेका छन्, जहाँ आफ्नो चाहिँ मत बढी आएको छ, जहाँ आफ्नो राजनीतिक होल्ड छ, त्यस्तो ठाउँमा आफ्नो समूह मार्फत खर्च गराएको भन्ने कुरा पनि छ। यो विषयमा म यहाँहरूलाई जोड्न चाहन्छु। हामीसँग हुनुहुन्छ डाक्टर शिवजी यादव।
नवराजजी, यहाँले जुन भन्नुभयो भर्खरै विस्तारमा हाम्रो मान्य केशवजीले जुन किसिमले भन्नुभयो, मैले सुरुमा उठान गरेँ। अस्तिको परिस्थिति एउटा थियो, त्यसले गर्दाखेरि र अहिले भर्खर धनराज गुरुङज्यूले उहाँ त यसको प्रवक्तै एक किसिमले बन्नुभयो, सैद्धान्तिक रूपमा यस्तो हुनु हुँदैन, तर सैद्धान्तिक रूपमा त्यतिखेर हुनु हुँदैन भन्ने कुरो पछिका कुरालाई जा छ। त्यो बेलामा किन जरुरी थियो भनेदेखि त्यतिखेर जनप्रतिविहीन देश थियो, तल जनप्रतिनिधि थिएन, जहाँ विकास निर्माण हुनुपर्ने थियो त्यसको चाहिँ कुन योजना जरुरी छ के छ त्यो चाहिँ जनप्रतिनिधिको आवाज आउनु पर्थ्यो। जनप्रतिनिधिको रूपमा सांसद मात्रै थिए, त्यसले गर्दा त्यो आउने त्यहाँ यो योजना लानुपर्छ भन्ने राख्ने भनेर दुई किसिमका निर्वाचन क्षेत्र विकास कोष, र सांसद विकास कोष जुन भन्ने थियो, यो दुईटा त्यसरी राखिएको थियो। तर त्यसको खर्च हिसाब किताब प्रक्रिया
त्यसको हिसाब किताब पारदर्शी राखिएन भन्ने कुरा, हिसाब किताब जुन प्रक्रिया छ त्यसको चाहिँ अडिटिङ सिस्टम जुन पनि त्यो प्रभावकारी भएन, आफ्नै मान्छेबाट अडिट गराइयो।
त्यो सबै त्यो यदि प्रभावकारी छैन भनेदेखि यहाँ संस्था छ, त्यसले अडिट गर्न सक्छ, त्यसलाई जाँचबुझ गर्न सक्छ, अख्तियारमा खडा गर्न सक्छ। त्यहाँ चाहिँ नि त्यो संस्थाले, इन्स्टिट्युसनले त्यसलाई समात्ने हो। सांसदको काम त्यो त्यहाँ योजना ल्याउने थियो, त्यसलाई
तर सांसदहरूले चाहिँ आफ्नो पकेट क्षेत्रमा पैसा बाँडे,
गलत पकेट त नामै त्यसको निर्वाचन क्षेत्र विकास कोष थियो, त त्यसले निर्वाचन क्षेत्रमा पकेटमा नगरेको अर्को क्षेत्रमा गर्ने, त्यसको त म्यान्डेट नै थिएन।
तर त्यो वितरण चाहिँ समानुपातिक भएन, समावेशी भएन, न्यायिक भएन, आफ्ना मान्छेलाई बढी पैसा बाँड्यो भन्ने कुरा छ। फेरि यस विषयमा धनराज गुरुङज्यू,
हजुर, चाहिँ नि वास्तवमा यो दुईटा जुन थियो, सांसद विकास कोष 50 लाखको र चाहिँ नि यो अर्को चाहिँ नि निर्वाचन क्षेत्र पूर्वाधार विकास कोष, दुई खालका थिए। निर्वाचन क्षेत्र पूर्वाधार विकास कोष 3 करोडको र चाहिँ नि यो सांसद विकास कोष 50 लाखको थियो पछिल्लो समयमा। मैले अघि नै भने कति सबै सांसदलाई एकै ठाउँमा मुछ्न हुँदैन, कतिले राम्रो पनि गरे। तर मेरै आँखा अगाडि मैले के पनि देखेँ भन्दाखेरि कि एनजिओको नाममा महिला सिप विकास तालिम आदि इत्यादि, के तालिम, दलित जनजाति तालिम आदि इत्यादि भनेर चाहिँ छुट्याउने, आफ्ना मान्छेहरूलाई को चाहिने संस्थालाई दिने परम्परा पनि देखियो यो 50 लाखबाट। विशेष गरेर उहाँले भन्नु, शिवजी डाक्टर साहबले भन्नुभएको चाहिँ गरेर त्यो 3 करोडबाट त अब पूर्वाधार विकास पूर्वाधारमै खर्च गर्नु पर्थ्यो, त्यो चाहिने निर्देशिकामै थियो। तर यो 50 लाखभित्रबाट केसम्म पनि भेट्टाइयो भने कि चाहिँ नि आफ्नो मान्छेले चलाइराखेका संस्थाहरू कति सांसदले त कतिसम्म गरेको मैले समाचार पढेको थिएँ भने कि आफ्नै संस्था मार्फत पनि खर्च गरियो 50 लाखवाला, त्यो त गलत हो नि त। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि पहिलो कुरो सैद्धान्तिक रूपमा गलत थियो, दोस्रो कुरो यसको चाहिँ नि जुन ढङ्गबाट कार्यान्वयन हुनुपर्थ्यो, कार्यान्वयनको सन्दर्भमा पनि मलाई के लाग्छ भने कि वास्तवमा यसरी चाहिँ नि मुलुकको ले एउटा पुँजी निर्माण गर्ने ठाउँमा प्रयोग भन्दा पनि र अझ यसको अर्को चाहिँ गजबको कुरा के देखियो भने कि चाहिँ नि यो यसरी पूर्वाधार विकास कोष, निर्वाचन क्षेत्र पूर्वाधार विकास कोष अथवा 50 लाखवाला को चाहिँ नि सम्झौता आदि इत्यादि गर्दा गर्दै टाइम टर्दै टर्दै लैजाने र असाढको मसान्त लागेपछि धमाधम चाहिँ नि जताततै रातो पार्ने कतिसम्म देखिया छ भने हामी अनुगमनमा पनि गएका थियौँ। अनुगमनमा समेत असाढको 21-22 गते जाँदाखेरि त्यसको 20% भएको छैन काम। अनि खबरदार यो चाहिँ नि पारित गर्न पाउनुहुन्न है, तपाईँहरूले फोहोर फराक गर्न पाउनुहुन्न है भनेर छाडियो। अनि त्यसपछि अर्कोपल्ट त्यो त बन्द भयो होला नि त, गर्नु भएन होला नि भनेर त होइन, काम सिद्ध्याएर ल्यायो हजुर भन्ने कर्मचारी पनि मिल्दैन त्यसमा भने कतिसम्म चाहिँ नि
म यो भन्छ सांसद विकास कोषको रकममा पनि कर्मचारी मिले, त्यसको चाहिँ सही रूपमा खर्च भएन।
निश्चित रूपमा।
म यो विषयमा केशव बडाज्यूलाई जोड्न चाहन्छु। यहाँको जुन आक्रोश छ, सैद्धान्तिक रूपमा चाहिँ असहमति राख्नु भएको छ, सांसदले गाउँ गाउँमा पैसा बाँडेर आफ्नो एनजिओ मार्फत पैसा दिए भन्ने कुरा नि उहाँले साङ्केतिक रूपमा केही भन्नु खोज्नु भएको छ।
होइन, यो धनराजजीले हाउसमा पनि उठाउँदै आउनु भएको विषय हो, अहिले जुन नयाँ कुरो होइन। र डाक्टर साहबले अघि शिवजीले जुन भन्नुभयो कि हिजोको र आजकोमा अन्तर छ, यसलाई चाहिँ छुट्याएरै बुझ्नुपर्छ। र यसमा धनराजजीले अघि भन्नुभएको कुरो के सत्य हो भने सबैलाई एउटै घानमा हाल्नु हुँदैन, उहाँले त्यो भन्नुभएको छ। कैयौँले एक सुका लोभ नगरिकन साँच्चैको जहाँ सबभन्दा निजी क्षेत्रमा लगानी गरे पनि छ, त्यसको निम्ति सिफारिस गरेको पनि छ। कोही कोही मान्छेले उहाँले भन्नुभएको जस्तो चाहिँ आफै वा आफ्नो नजिकका मान्छेले चलाएका सङ्घ संस्थालाई दिएर चाहिँ त्यसको दुरुपयोग भएको पनि छ। उहाँले भन्नुभयो बडो महत्त्वपूर्ण, असार मसान्तमा असार 26 गते भने त त्यो त अन्तिम टुङ्गो गर्नुपर्ने हुन्छ। अब त्योभन्दा पहिले नै 22 गते जाँदाखेरि कहाँ 20% काम भएको छ, पछि चाहिँ सकिएर ल्याएको भन्ने कुरो। यस्तो विषयमा विशुद्ध सांसदलाई मात्रै दोष दिन पनि मिल्दैन, किनभने सांसद एक्लैले किन मिल्दैन भने खास गरी निर्वाचन क्षेत्र विकास योजना छनौट गर्ने सांसदले हो, काम गर्ने चाहिँ सांसदको चाहिँ भूमिका हुँदैन त्यसमा। खालि कुन चाहिँमा त कुन बाटो बनाउने, कुन पुल बनाउने इत्यादि छान्ने मात्रै हो हिजो पनि होइन। त्यसमा यदि दोषी हो भने त्यो चाहिँ अडिट राज्यको अडिटले अडिट गर्ने हो, त्यो छुट्टै त्यो अरूले गरेर हुँदैन। अब जहाँसम्म सांसद त्यो 50 लाखवाला जुन छ त्यसको निम्ति अलिकति कतिपय ठाउँमा त्यस्तो भएको छ, त्यो पनि मलाई लाग्छ मोर देन 80%मा ठिकै ठाउँमा गएको छ त्यो पनि होइन।
यदि कुनै सांसद
20% ठाउँमा चाहिँ मान्छे नियतै खराब भइसकेपछि जुनसुकै पदमा पुगे पनि के लाग्छ त्यस्तो खालको भएको छ। जुन कुरो धनराजीले राख्नुभएको कुराहरू मैले पनि कतिपय ठाउँ देखेको छु, म चाहिँ देशका विभिन्न भेगमा जाने हुनाले देखेको छु। तर यसलाई मैले के एउटा चाहिँ जोड के दिउँ भने नि, हिजोको र आजकोमा चाहिँ मान्य सांसदज्यूहरूलाई पनि मेरो विनम्र अनुरोध छ, हिजोको र आजकोमा अन्तर छ। आज मैले अघि नै भने धनराजी आइपुग्नु भएको थिएन कि तैँले यो 40-42 वर्षको सार्वजनिक जीवनमा के गरिस् भन्यो भने स्थानीय तहलाई अधिकार सम्पन्न बनाएर राम्रो काम गरेँ भन्ने छु, मैले भनेको छु। स्थानीय तह भइसकेपछि स्थानीय तह मार्फत लैजाउँ जे गर्नुपर्ने। त्यहाँ त दिनदिनै कन्ज्युमर पनि त्यही हुन्छ, उत्पादकको जे गर्ने त्यो देखिन्छ भनेपछि खराब गर्यो भने पनि त्यो कहीँ छुट्दैन, किन हरेक ठाउँमा दल छ, एउटाले गल्ती गर्यो भने अर्कोले त्यो उठाइहाल्छ,
जस्तो यदि कुनै सांसदले कुनै रकम चाहिँ दुरुपयोग गरे अथवा आफ्नो पार्टी कार्यकर्तामा बढी खर्च गरे अथवा आफ्नो स्वार्थमा बढी प्रयोग गरे भने नागरिकले पनि अडिट गर्न सक्छन्।
त्यो अब अवश्य सक्छ। त्यो त के हुन्छ भने कुनै पनि त्यो 50 लाखवाला जुन हो त्यसको निम्ति पनि सार्वजनिक भेला गरेर उपभोक्ता समिति बनाउनु पर्छ। जे बनाउने हो, जे गर्ने हो, उपभोक्ता समिति बनाउनु पर्यो। समितिमा भनेको चाहिँ त्यो जुन ठाउँमा प्रोजेक्ट छ त्यहाँका सबै जनतालाई भेला गरेर गर्ने हो। अब भनेपछि त नागरिक अडिट नहुने भन्ने प्रश्न होइन। तर यो चाहिँ के हुन्छ भने जो निर्लज्ज ढङ्गले गल्ती गर्न छन् ती मान्छेको बारेमा कुरै भएन। तर अहिले जुन इस्यु तपाईँले उठाउनु भएको छ, हिजोको र अहिलेकोमा अन्तर छ। मान्य सांसदहरूले पनि त्यसलाई गहिरोसँग बुझिदिनुपर्छ। तपाईँहरूले स्थानीय तहको निम्ति, स्थानीय तहलाई स्ट्रङ बनाउनुको निम्ति, प्रदेशलाई बलियो बनाउनुको निम्ति जति लबिङ गर्नुहुन्छ, नीति नियम ऐन कानुन बजेटरी सपोर्ट गराउनुको निम्ति भूमिका निभाउनुहुन्छ, त्यही आधारमा आम जनताले चाहिँ विश्वास गर्छन्। त्यसले गर्दा फेरि पनि आफैले योजना छनौट गरेर आफैले काम गर्ने कुराहरूलाई जोड दिनुपर्छ भन्ने कुरा जुन अहिले चर्चा भइरहेको छ त्योतर्फ नगइदिनु भयो भने सांसदहरूमाथि आउने यी सबै अहिले तपाईँले उठाएको प्रश्न पनि आउँदैनन् होइन। त्यसले गर्दाखेरि चाहिँ सांसदहरूको प्रतिष्ठाको निम्ति पनि यो राम्रो छ र विधिको शासनको निम्ति पनि यो जरुरी छ। त्यसले गर्दा डेभलपमेन्ट विकासको निम्ति 20 वर्षपछि निर्वाचन त भएको छ नि त, जनताले छानेका प्रतिनिधि स्थानीय रूपमा छन् नि होइन, प्रदेशमा पनि छन्, प्रदेशको त सरकार छ, स्थानीय सरकारै हो भनेपछि त्यसलाई बलियो बनाउन लागिदिनुहोस्। फेरि पनि त्यसलाई जोड बजेट सोझै संसद मार्फत योजना छनौट गर्नेतर्फ जोड नगरे हुन्थ्यो भन्ने मेरो सुझाव छ उहाँहरूलाई तपाईँको यो मिडिया मार्फत।
हजुर धनराजजी, जस्तो हिजो संसदमा काङ्ग्रेसले आपत्ति जनाइरहेको छ, काङ्ग्रेसको आपत्ति के को लागि? हिजो किन यो आपत्ति भएन, आज किन यो कुरा उठिरह्यो जोरदार रूपमा?
यस्तो विगतमा मैले जसरी एक्लै उठाइरहेको थिएँ सैद्धान्तिक रूपमा यो गलत छ भने हिजो पनि केही सांसद माननीयहरूले, काङ्ग्रेस माननीयहरूले उठाउनुभयो। यसरी हेरौँ एउटा पक्ष त, अर्को पक्ष कसरी पनि हेरौँ भने उहाँ केशव माननीयज्यू भयो, डाक्टर साहबले पनि भनिराख्नु भएको छ कि अहिलेको सन्दर्भमा त अझै हिजोकोलाई छोडौँ, अब अहिलेको सन्दर्भमा त अझै स्थानीय सरकार, हामीले स्थानीय निकाय होइन स्थानीय सरकार बनाएको छौँ। संविधानले व्यवस्था गरे बमोजिम स्थानीय सरकार बनाएको छ, प्रदेश सरकार बनिसकेको छ। के अब चाहिँ स्थानीय सरकार प्रदेश सरकारहरू हात बाँधेर बस्ने र सङ्घीय संसदका सांसदज्यूहरूले चाहिँ यहाँबाट पैसाको थैलो बोकेर जाने हो त, अथवा योजनाको थैलो बोकेर जाने हो? योजना कहाँ कहाँ प्राथमिकता आधारमा के गर्नुपर्छ? अब त स्थानीय सरकार छँदैछ नि त मौजुद, त्यहाँ स्थानीय सरकार छ, प्रदेश सरकार छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रदेश सरकार र स्थानीय सरकारलाई बलियो बनाउने भनेर हामीले संविधान त्यही बमोजिमको बनाएका छौँ भने स्थानीय सरकारको हक र अधिकारमाथि समेत अब बलात्कार गर्नु हुँदैन सङ्घीय संसदमा बसेर, म त प्रष्ट रूपमा भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अब चाहिँ उहाँहरूको अधिकारलाई कसरी सुनियोजित गर्ने, कसरी चाहिँ स्थापित गर्दै लैजाने भन्ने कुरामा बढी सङ्घीय संसदका सांसदज्यूहरूको ध्यान त्यतापट्टि केन्द्रित हुनुपर्छ। नमिलेका कुराहरूमा कहाँ कति ठाउँमा कानुनहरू बनेका छैन, अहिलेसम्म छाता कानुन बन्न सकेका छैन, त्यसतर्फ ध्यान दिने हो त। छाता कानुन बनाइदिने, त्यस्तै गरेर ऐनहरू बनाइदिने र स्थानीय सरकार परिचालनका सन्दर्भमा र प्रदेश सरकार स्थानीयको प्रदेश सरकारको परिचालनका सन्दर्भमा जुन कुराहरू चाहिँ नि झुल्टिएका छन्, गाँसिएका छन्, ओभरल्यापिङ भएको छ, त्यसमा चाहिँ प्रश्नता पारिदिने।
भनेपछि स्थानीय सरकार गठन हुँदा हुँदै पनि सिंहदरबारमा रहेका सांसदज्यूहरूले गाउँमा पैसा लिएर जान खोज्नुभयो भन्ने कुरा रह्यो।
निश्चित रूपमा यो चाहिँ नि गलत हुन्छ। अब त उहाँहरूको ठुलो काम अझै जिम्मेवारी म के देख्दैछु भने एक वर्ष भइसक्यो नि, ठ्याक्कै अस्तिको दिनमादेखि चाहिँ नि एक वर्ष भइसक्यो स्थानीय सरकार बनेको।
भनेपछि केन्द्रीय सरकार,
स्थानीय सरकार यहाँनिर के जोड्नु पर्छ आवश्यक छ भने स्थानीय सरकार बनेको एक वर्ष भइसक्यो भने यो बिचमा उहाँहरूले अझै पर्याप्त कानुन पाउनु भएको छैन, ऐन विधि शासन विधि पाउनु भएको छैन, अनि कसरी शासन गर्ने स्थानीय तहमा स्थानीय सरकारले? यो कुरामा सङ्घीय संसदको ध्यान आकृष्ट गराउन चाहन्छु।
डाक्टर शिवजी यादव, यहाँहरूले हिजो चाहिँ स्थानीय तहको अधिकारको लागि चाहिँ वकालत गर्नु लड्नुभयो। आज हामीसँग मञ्चमा स्टुडियोमा तिनैजना नेताहरू स्थानीय क्षेत्रको अधिकारको लागि लड्नुभएको नेताहरू पर्नुभयो। तर आज पनि सिंहदरबारले नै शासन गर्ने हो, सिंहदरबारबाटै बजेट तर्जुमा हुने र सिंहदरबारको बजेटको थैली चाहिँ धेरै लानु पर्यो, म चाहिँ धेरै पैसा बोकेर जान्छु भनेर सांसदज्यूहरूको जुन लुछाचुँडी शब्द जुन कुरा भइरहेको छ नि, लुछाचुँडी देखिएको छ र आफ्नो मान्छेलाई बजेट दिने कुरा भइरहेको छ नि, यो त त्यति चाहिँ न्यायोचित भएन कि भन्ने कुरा उठिरहेको छ।
एकदम बिल्कुल यहाँले भन्नुभएको सही कुरो हो। वास्तवमा हामी सङ्घर्ष गरेको त्यसैको लागि हो, अधिकार तलसम्म जनतासम्म पुर्याउँ। हामीले संविधान त्यसरी बनायौँ र त्यसको चेन अफ कमान्डभित्र तिनी चाहिँ सङ्घ प्रदेश सङ्घीयतामा केन्द्र प्रदेश र स्थानीय जुन छ तिनैको चेन अफ कमान्ड चाहिँ हायरार्की त्यो हिसाबले होस् भन्ने हिसाबले यही व्यवस्थापनको लागि भनेका थियौँ। तर त्यतिखेरै जुन किसिमको एउटा देखियो व्यवहार त्यसलाई चाहिँ केन्द्रलाई सोझै माथिबाट कमान्डमा राख्ने, प्रदेशको भित्र नराख्ने भन्ने खालको त्यो कमी कमजोरी जुन भयो नि त्यसैको प्रतिफल हामी अहिले देखिरहेछौँ। तर अब यी सब कुरा तलको सरकारले पनि बुझिसकेको छ, दलहरूले पनि यो बुझ्दैछन्। यसलाई मिलाउने भनेको अब नियम कानुनहरू जुन छ त्यो बनाएर नै हो। धनबहादुर मान्यज्यूले जुन भर्खर अहिले भन्नुभयो त्यो छाता कानुनहरू बनाउनु पर्ने, अहिले केन्द्रमा सङ्घीय सरकारको सङ्घमा जुन चाहिने कानुन हो यो संविधान कार्यान्वयनको लागि सङ्घले बनाउने, प्रदेश सरकारले आफ्नो कानुन बनाउने, स्थानीय सरकारले आफ्नो कानुन बनाउने, संविधानले जे दिएको जुन अधिकार छ अहोरात्रि त्यसमा लाग्ने र संविधानमा प्रष्ट रूपमा लेखिएको थियो योजना आयोग जस्तो कुरो अब त सबै स्थानीय सरकारले आफ्नो योजना आफू बनाउने, प्रदेश सरकारले आफ्नो योजना आफू बनाउने र राष्ट्रिय स्तरका जुन छन् महत्त्वका कुराहरू ती योजनाहरू केन्द्रीय मन्त्रालयहरू त्यो केन्द्रको योजना बन्ने, त्यसले गर्दा त्यो योजनाहरूमा पनि नि त्यो हिसाबले गर्ने, त्यो भनेको बजेट विनियोजनकै कुरा त हो नि।
डाक्टर साहब, अब एउटा कुरा नि,
भनेपछि त्यतापट्टि ध्यान नदिएर अहिले जुन कि
बजेट विनियोजन हुँदैछ अहिले होइन, र बजेट बन्दैछ, बजेटमा विभिन्न वादहरू सिद्धान्तहरूको विषय पनि बाहिर आइरहेको छ। यति बेला सङ्घीयताको लागि हामी जानुपर्ने छ, सङ्घीयता व्यवस्थापन गर्नुपर्ने छ, मधेसको विकास गर्नुपर्ने छ होइन त? भनेपछि अब हामीले कस्तो बजेट बनाउने त, अब कस्तो खालको बजेट चाहिएको त यति बेला?
बजेट भनेको त्यही अहिले भने नि जुन हामीले परिकल्पना गर्यौँ जन जन गाउँ गाउँसम्म सबैको राज्यमा सहभागिता होस्, सबैले यो सरकार हाम्रो हो, सबैले अपनत्व फिल गरोस् भनेर हामीले तीन तहसम्म पुर्यायौँ नि त। त्यसले गर्दा अब चाहिँ अबको बजेट भनेको स्थानीय सरकार सञ्चालनको लागि त्यो चाहिँ विकास निर्माणदेखि लिएर सबै गर्ने सक्षम उहाँ नै छ। अघि न हाम्रो केशव मान्यजीले जुन किसिमले भन्नुभयो नि, त्यही गाउँकै जनता जो चाहिँ आफू उपभोग गर्ने हो, जसलाई योजना चाहियो त्यो पनि त्यही छ, दिने पनि त्यही छ, दिने र लिने दुइटै त्यही भइसकेपछि त्यो चाहिँ पारदर्शी नै पनि हुन्छ। त्यहाँ कुनै किसिमको केही गडबडी भयो भनेदेखि त्यहाँ तुरुन्तै अडिट पनि त्यो जन अडिट त्यहीँ हुने भयो। त्यसपछि चेन अफ कमान्डबाट प्रदेशले उसलाई कसरी गर्ने, प्रदेशलाई केन्द्रले गर्ने भनेको त नियम कानुनले गर्ने हो, त्यतापट्टि नै जानुपर्छ। त्यसले गर्दा हामी चाहिँ त्यसमा लाग्नुपर्छ। अहिलेको मुख्य अघि नै पनि पटक पटक केशव मान्यज्यूले क्लियर भन्नुभएको छ, मान्यज्यूहरूलाई अहिले आग्रह छ त्यतापट्टि ध्यान दिनुभन्दा नियम कानुन बनाउनेपट्टि ध्यान दिने।
तर मान्यज्यूहरू चाहिँ अहिले नियम कानुन नीतिहरू बनाउने भन्दा, नीति निर्माता भन्दा पनि आफ्नो क्षेत्रमा पैसा कसरी लिएर जाने, पैसाको थैली कसरी लिएर जाने भन्ने कुरा एउटा बहस बनिरहेको छ होइन।
बजेट
अर्कोतिर मान्यज्यूहरूलाई भोलि गएर निर्वाचनमा फेरि लड्नुपर्ने अवस्था छ होइन, मतदाताहरूमाझ जानुपर्ने छ, यो धेरै कुराहरू मिलाएर जानुपर्ने छ। अर्को कुरा बजेटमा विभिन्न सिद्धान्त र वादका कुरा पनि आइरहेको छ। यो विषयमा केशव बडालज्यू, यो वास्तवमा बजेटका सिद्धान्तमा पनि विवादहरू देखिन थालेको छ
मुख्य कुरो ठिकै छ। अब यो यसमा
अनि बजेटमा फेरि योपालि सत्तारूढ दलहरूबिच पनि आपसमा राम्रोसँग तालमेल भएन, सहमति भएन भन्ने कुरा आइरहेको छ।
ठिकै छ। पहिलो नम्बरमा अब यो करिब 7 दशकदेखिको सङ्घर्षपछि नयाँ संविधान आएको छ र सङ्घीय राज्य व्यवस्था आएको छ र तीन तहको सरकार बनेका छन् र तिनै तहमा स्थानीय तहको विकासको निम्ति स्थानीय तहले सबभन्दा बढी पहल कदमी लिन्छ, स्थानीय तहको पनि इन्टरकनेक्टेड अरू विकासहरू प्रदेशले चाहिँ अगाडि बढाउँछ र त्योभन्दा माथिल्लो लेभलको राष्ट्रिय स्तरको केन्द्रले अगाडि बढाउँछ। तर यो बनाइरहँदा बजेटको बारेमा तपाईँले सोध्नुभएको हुनाले यसबारेमा देशका समृद्धिको निम्ति जुन विकासको गति अगाडि बढाउने हो त्यसको निम्ति भनेको उत्पादक शक्ति उत्साहित हुने खालको बजेट हुनु पर्यो। जबसम्म उत्पादक शक्ति प्रोडक्टिभ फोर्स जुन छ त्यो उत्साहित हुँदैन तबसम्म जसुकै बजेट ल्याए पनि विकास हुँदैन। उत्पादक शक्तिलाई उत्साहित गर्ने र दिगो विकास, किनभने सेप्टेम्बर 2015 मा संयुक्त राष्ट्रसङ्घले नेपाल पनि पक्ष भएर दिगो विकास लक्ष्य प्राप्तिको अब गर्ने भनेर अठोट गरेको छ। 17 बुँदा दिगो विकास लक्ष्य छ। त्यो कसैको निम्ति पनि हामीलाई त चाहिने कुरो रहन्छ भन्ने हुँदैन। संसारको सबै राष्ट्रको निम्ति र हाम्रो यहाँको पनि अब हुम्लाको अब महिला गाविसको निम्ति पनि त्यत्तिकै काम लाग्छ, वीरगञ्ज महानगरपालिकालाई पनि त्यत्तिकै काम लाग्ने छ। भन्दाखेरि चाहिँ सबैतिरको निम्ति उपयोगी त्यो दिगो विकास लक्ष्यसँग गाँसेर हामीले बजेटलाई अगाडि बढाउनु पर्छ। दिगो विकास लक्ष्यसँग भनेको चाहिँ सबभन्दा बेसिक त्यसले फोर्स के गर्छ भने जनतालाई शिरमा राखेको छ। खास गरेर त्यो उत्पादक शक्तिलाई शिरमा राखेर उसको समस्यालाई समाधान गर।
मान्यज्यू, म एउटा कुरा, अब यो हामीले जनतालाई नै केन्द्रित गरेर ल्याएको बजेट धेरै पटक भयो, जस्तो अहिले पनि विकास बजेट खर्च भएको छैन।
म तपाईँको विषयमै म भन्दैछु।
उहाँले पनि भन्नु, मान्यज्यूले पनि अघि भनिसक्नुभयो, हामी चाहिँ असारको अन्तिममा आएर विकास बजेट खर्च गर्छौँ। र म यहाँहरूलाई फेरि पनि यो कुरा विनम्रता साथ भन्छु कि हामीले प्रत्येक वर्ष हेरिरहेको छौँ, सरकारले चाहिँ आफ्नो पुँजीगत खर्च गर्न सकिरहेको छैन। मान्यज्यूहरूले अन्तिम अन्तिममा लगेर आफ्नो चाहिँ विकास कार्यक्रम खर्च गर्नुहुन्छ। यो अब यहाँहरू यति लामो राजनीतिक जीवनमा बिताइसक्नु भएको छ भने यसलाई कोर्स, यो अवस्थालाई करेक्सन कसरी गर्ने कि जस्तो सांसदज्यूहरूले भोलि यसरी विकास खर्च गर्न नसक्ने, तर विकास कार्यक्रमहरू चाहिँ एकदम धेरै ठाउँमा ल्याउने, धेरै कार्यक्रम छर्ने होइन, तर काम नहुने
होइन, म ल ठिक छ नवराजी, म यो त्यो विषयमा मैले एकदम राम्रै प्रश्न उठाउनुभयो। 2048 सालदेखि बजेट वैशाख महिनाको कुनै दिनको निम्ति तोक्नुपर्छ भनेर सङ्घर्ष गर्दै आएको मान्छे म 48मा पनि म सांसद हो र अहिले संविधानले जेठ 15 गते बजेट ल्याउनै पर्ने बाध्यकारी अवस्था गरेका छ। त्यसको तात्पर्य के हो भने असार मसान्तभित्र बजेट पास भइसक्नुपर्छ। त्यसपछि साउन भदौ जुन चाहिँ यो झरी बादलको बेलामा सबै गर्नुपर्ने पूर्वाधारको निम्ति चाहिँ ठेक्का पट्टा आदि इत्यादि गर्नुपर्ने कुरो सक्नुपर्छ र भदौ लागेपछि काम युद्ध स्तरमा सुरु गर्नुपर्छ भन्ने मनसायले यो नयाँ संविधानले परिकल्पना गरेको छ। त्यसले गर्दा असारमा आएपछि काम थाल्ने तरिकालाई समाप्त गर्नको निम्ति संविधानले एउटा बाटो देखायो। वैशाख नभए नि जेठको 15 गते भित्र होइन कि 15 गते बजेट ल्याउने भनेर तोकिएको छ। यो पोजिटिभ छ। पहिले पहिलेको तपाईँलाई अनुभव भनौँ, कार्तिक मसान्तमा मात्रै बजेट पास भएको छ। असार 26, 27, 28, 29 गतेतिर बजेट आउँथ्यो र कार्तिकमा मात्रै पास भएको पनि घटना छ विगतमा। त्यसले गर्दा अहिले चाहिँ के गरेको छ भने असार मसान्तमा जुन आर्थिक वर्ष साउन सुरु हुनुभन्दा पहिले बजेट पास भइसकेका हुन्छ। त्यसले गर्दा अहिले त्यो तपाईँले भने जस्तो चाहिँ नगर्ने नगरिदिएपछि आएको समस्या हुन्। तर यो वर्षको निम्ति चाहिँ तपाईँ हामीले क्षमा पनि के दिनुपर्छ भने पोहोर वैशाखदेखि चुनाव हुँदा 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 माघसम्म चुनाव थियो हाम्रो। यो वर्ष भनेको वास्तवमा चुनावले मान्छेको मेन्टल्ली के हुन्छ भने अन्त चुनाव छ ताप्लेजुङमा, यहाँ म बस्छु, मलाई पनि त्यसले चाहिँ त्यो क्युरियोसिटी भइराखेको हुन्छ। भन्दाखेरि चाहिँ प्रश्न के हो भने यो वर्ष अलि फरक खालको भयो होइन, अब किन चुनावै चुनाव भयो, अब कमसेकम त्यो 4-5 वर्षको निम्ति त्यो समस्या हुँदैन। त्यसले गर्दा अब भनेको अब सांसदले पोकपार लाने स्थिति त त्यो अब छँदै छैन, त्यो हुनु पनि हुँदैन।
हुँदैन भन्ने आशा गरौँ।
तर मान्य सांसदहरूलाई म फेरि पनि पहिलो नम्बरमा एक नम्बरमा उत्पादक शक्ति उत्साहित हुनुपर्छ। कुनै पनि देशको विकासमा जबसम्म आम नागरिक उत्पादक शक्ति जो श्रम शक्ति हो त्यो उत्साहित भएन भने त्यो देशको विकास हुँदैन, जेसुकै राम्रो ल्याए पनि। उत्पादक शक्तिलाई प्रोत्साहन हुने खालको हुनु पर्यो। अर्को कुरा अहिले सबभन्दा पछाडि परेको समुदाय जस्तो चाहिँ 2 नम्बर प्रदेशमा 17% करिब दलित समुदाय हुनुहुन्छ। यो देशभरिमा करिब 14% दलित भएको मध्ये प्रदेशमा सिँगै प्रदेशमा लार्जेस्ट पपुलेसन दलितको भएको 2 नम्बर प्रदेश छ। सँगसँगै सबभन्दा पछाडि परेको को भन्दा त्यो दलित समुदाय सबभन्दा पछाडि परेको छ। भनेपछि अर्को दोस्रो नम्बरमा आएर कर्णाली प्रदेश, अहिले 6 नम्बरलाई कर्णाली भनिसकेको छ, कर्णाली प्रदेश र 7 नम्बर प्रदेशमा दलित क्षेत्रकोमा चाहिँ असाध्यै पीडादायी स्थिति छ। म ती सबै गाउँ बस्तीमा गएको छु, तराईको त दक्षिण सीमाबाट मेची महाकाली पदयात्रा पनि गरेको छु। त्यसलाई सम्बोधन हुनु पर्यो सबभन्दा बढी, होइन, सबभन्दा बढी म त सधैँ खरे।
हजुर, म आउँछु। अब जस्तो
अनि त्यसपछि काम कहिले थाल्ने भन्ने कुरो चाहिँ म भन्छु कि बजेट पास भइसकेपछि काम युद्ध स्तरमा सुरु गर्नुपर्छ, झरीले कहीँ रोक्दैन काम गर्न।
जस अब चाहिँ अब यहाँहरूले काम गर्नको लागि यो बजेट निर्माणसँग अथवा आयोजना विकाससँग सम्बन्धित मन्त्रालयहरू, आयोजना प्रमुखहरूलाई घचघचाउनु पर्यो, दबाब दिनु पर्यो। जुन कुरा यहाँले सांसदमा जुन कुरा हिजो पनि गर्नुभएको थियो।
ठिक छ।
अब म हाम्रो कार्यक्रम अन्तिममा आइसकेको छु।
ए
अबको दिनमा जनताले करबाट तिरेको बजेट जुन छ नि त्यो कसरी सही रूपमा खर्च हुन्छ भन्ने कुरातिर तपाईँहरूको लबिङ अथवा संसदभित्र रहेर पनि बाहिर रहेर पनि कसरी अगाडि बढ्छ होला? शिवजी यादव।
होइन, लबिङ त यहाँले जुन भन्नुभयो नि, अब लबिङ त सरकारले चाहिँ, सरकार त संसदले यहाँले जुन भन्नुभयो त्यो हिसाबले आफ्नो नियम कानुनमा गर्ने हो। अघि न केशव मान्यजीले जुन किसिमले भन्नुभयो, हामीले संविधानले परिकल्पना गरेको छ, निर्दिष्ट गरेको छ, हो संविधानलाई टेकेर भर्खर जुन बनेको संविधान छ, कम्तीमा यो बजेट जस्तो कुरोमा जुन क्लियर कट छ, टाइम पनि तोकिएको छ र यहाँले भन्नुभएको जुन अवस्था हो अन्तिम अन्तिमतिर अघि नै पनि धनबहादुर मान्यजीले जुन किसिमले भन्नुभएको थियो,
धनराज गुरुङ।
धनराज गुरुङजीले जुन किसिमले भन्नुभएको थियो, अन्तिम वैशाखतिर, वैशाखपछि असारतिर गएर चारो छर्ने भन्ने जस्तो कुरो, त्यो भनेको देशको बजेट त्यस्तो मुखी त्यस्तो भएकोले सबैलाई त्यस्तो लागेको हो।
तर बाहिर प्रवृत्ति जस्तो छ, बाहिर प्रवृत्ति जस्तो छ र यसको अन्तिम मार चाहिँ मान्यज्यूहरूलाई पर्छ, किनभने मान्यज्यूहरूको क्षेत्रमा काम ती ढङ्गबाट काम हुन्छ अनि अन्तिममा त्यो बजेट पनि दुरुपयोग हुन्छ, खर्च हुँदैन होइन।
मान्यहरूले नि
त्यो खालको चाहिँ बाहिर पटक पटक उठ्ने गरेको छ, हरेक वर्ष हामी यही देख्ने गर्छौँ। अबको दिनमा स्थानीय सरकार बनिसकेको छ, यहाँहरू स्थानीय तहको अधिकार दिनुपर्छ भन्ने जोड गरिरहनु भएको छ भनेदेखि स्थानीय सरकार बनिरहेको अवस्था पनि एकातिर छ, अर्कोतिर सिंहदरबारबाट पैसा लिएर जान पनि खोजिँदैछ मान्यज्यूहरूबाट। यो प्रवृत्ति अब के हो हामीले वास्तवमा बुझ्नको लागि मान्य धनराज गुरुङज्यू।
हेर्नुहोस् नवराजजी, वास्तवमा चाहिँ नि अब गर्नुपर्ने सरकारले, सङ्घीय सरकारले गर्नुपर्ने कार्य के हो भन्दाखेरि बजेटका सन्दर्भमा राष्ट्रिय गौरवका योजनाहरू केन्द्रीय सरकारले गर्ने, नम्बर 1। मानव सूचाङ्कको आधारमा बजेट विनियोजन गर्नुपर्छ प्रदेश र स्थानीय तहको लागि, त्यो चाहिँ नि देखिनुपर्छ। जस्तै केशव दाईले भन्नुभएको चाहिँ गरेर जहाँ चाहिँ मानव सूचाङ्कको कम छ आधार, जस्तै प्रदेश नम्बर 2 को उहाँले कुरा उठान गर्नुभएको थियो, त्यस्तै कर्णाली प्रदेशको होइन, मानव सूचाङ्कले जहाँ जहाँ कम गरिबी छन् त्यहाँ त्यहाँ चाहिँ नि प्राथमिकता दिनुपर्छ र चाहिँ नि समतामूलक चाहिँ नि विकास निर्माण र पुँजी निर्माणमा ध्यान दिनुपर्छ। त्यसरी चाहिँ नि केन्द्रीय सरकारले हेर्ने हो। अब सांसदहरूले चाहिँ नि मेरो क्षेत्र तेरो क्षेत्र होइन, कसैको क्षेत्र हुन सक्दैन, मान्छेका लागि कुनै पनि क्षेत्र होइन, यो मल्टी पार्टी सिस्टम हो। त्यस कारणले गर्दाखेरि यो सिस्टममा चाहिँ मेरो क्षेत्र पनि हुन्छ र कहीँ त्यस्तो होइन। त्यस कारणले यो गलत चाहिँ नि हामी शब्द चयन पनि गरिरहेका हुन्छौँ। माननीयज्यूहरूले मेरो क्षेत्रमा चाहिँ यति विकास लानुपर्छ भन्ने कुरा गलत हो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नि अहिले जुन चाहिँ नि अहिले बजेट निर्माण हुँदैछ त्यसमा अर्को कुरा के पनि सँगसँगै आउन आवश्यक छ भने सुशासनको दण्ड त चलाउनुपर्छ, नत्र होइन भने तपाईँको चाहिँ नि सुशासन नभएकै कारणले गर्दाखेरि उहाँ केशव मानेज्यूले भन्नुभएको चाहिँ गरेर हामीले त संविधानै बनाइदियौँ नि त 15 गते चाहिँ नि बजेट भाषण गर्ने भनेर ज्येष्ठ 15 गते, तर फेरि पनि यो तलमाथि तलमाथि हुँदै लिङ्गरिङ किन हुन्छ भन्दाखेरि टेन्डर समयमा गरिदिन्नन्। टेन्डर गर्नका लागि चाहिँ नि धेरै खालको कुराहरू कमिसनका लागि चलखेलहरू हुने, अनि त्यही हो अब कुशासन भन्ने, हामी सुशासन भन्छौँ तर मुलुकमा कुशासन चल्छ क्या। त्यस कारणले गर्दाखेरि त्यो प्रवृत्तिको नि अन्त गर्दै अगाडि बढ्ने हो भने मात्रै हामीले चाहिँ नि वास्तवमा दिगो विकास जुन केशव बडाल मानवज्यूले भने झैँ गरेर हामीले जुन दिगो विकासको चाहिँ नि यात्रा अगाडि बढाउन सक्छौँ। अन्यथा चाहिँ नि यस्तै मनोवृत्ति जुन अहिले चलिरहेको छ नि,
अनि हामी कहाँ काम गर्ने तर्फ जुन चाहिँ मन्त्रालयका कर्मचारी तन्त्रहरूको जुन काम गर्ने शैली छ नि, मनोवृत्ति छ नि, जस्तो सांसदलाई अथवा त्यो खालको दबाब त हुन्छ, विकास खर्च गर्नुपर्ने यान त्यान हुन्छ, तर यो परियोजनामा काम गर्ने शैली छ, जुन हाम्रो कर्मचारी तन्त्र छ होइन, जुन हाम्रो काम गर्ने तरिकाहरू छ, त्यो धेरै कमजोरी रहेछ नि त।
यहाँले जुन भन्नुभयो नि धेरै कुरो नि अब दुईजना मानिसबाट आइ नै सकेको छ, तर मेरो चाहिँ नि भनाइ के छ भने यो बजेटको मुख्य आधार भनेको जसरी भन्नुभयो दलितहरू, को जुन अहिले त्यो सूचकाङ्क अब सबभन्दा तल छ उनीहरूलाई उठाउनु पर्यो। आधार के लिनु पर्यो भनेदेखि सबभन्दा पहिला दिगो विकासको लागि उत्थान गर्ने भनेको जनता दलितको उत्थान र जनताको विकास नै हो। त्यसले गर्दा एउटा चाहिँ जनआधार लिनु पर्यो, जनताहरूको चाहिँ नि हिसाबले एउटा चाहिँ लिनु पर्यो भनेदेखि अर्को चाहिँ नि भूगोलको पनि जसरी कर्णाली पिछडिएको छ त्यसलाई पनि एउटा आधार बनाउनु पर्यो। दुई, जनताको चाहिँ सूचकाङ्क जसरी 2 नम्बर प्रदेशमा सूचकाङ्क तल छ भने त्यहाँ चाहिँ नि त्यो सूचकाङ्क पनि तल जहाँ जनताको गरिबीको सङ्ख्या बढी छ त्यहाँ चाहिँ बढी बजेट जानु पर्यो, जनता जहाँ बढी छ त्यहाँ बढी जानु पर्यो, क्षेत्र जहाँ बढी पिछडिएको छ त्यसलाई पनि एउटा आधार लिनु पर्यो।
तर हामी त्यो देख्दा व्यवहारमा जो बलियो नेता छ,
तर अहिले जुन किसिमले गोलमटोलले चाहिँ 7वटा प्रदेशमा बराबर गरेर गरिदिउँ भन्ने किसिमको त्यो आधार छ, त्यो आधार गलत हो।
तर भोलि हामी के देख्छौँ भने जुन प्रदेशको मुख्यमन्त्री बलियो छन् अथवा जुन प्रदेश चाहिँ बलियो चाहिँ छ त्यो प्रदेशले बढी चाहिँ अधिकार लिएर जाने अथवा बढी बजेट लिएर जाने प्रवृत्ति पनि जस्तो देखिन्छ।
त्यसलाई चाहिँ प्रायोरिटीमा राख्नु।
भोलिको दिनमा अब काङ्ग्रेस विपक्षीमा छ, बजेट निर्माण प्रक्रिया र बजेटको खर्च गर्ने तरिकाहरूमा काङ्ग्रेसको भूमिका के हुन सक्छ? तपाईँहरू के गर्नुहुन्छ?
हेर्नुहोस्, यो पक्ष विपक्ष, सत्ता पक्ष र प्रतिपक्षको भूमिका भन्दाखेरि पनि यो मुख्य गरेर राज्यको चाहिँ भूमिका प्रष्ट हुनुपर्छ र चुस्त हुनुपर्छ। अहिलेसम्म नभएकै कुरा के भन्दाखेरि राज्यले बजेट चाहिँ खर्च कसरी गर्ने र विनियोजन कसरी गर्ने कुरामै जहिले पनि चाहिने अन्यलता देखिन्छ। र पुँजी निर्माण, मैले जहिले पनि केमा जोड दिइराखेको हुन्छु भने पुँजी निर्माणमा खर्च गरौँ। पहिला हामी पुँजी निर्माणको स्टेजमा छौँ। अहिले नेपाल गरिब छौँ, गरिबबाट धनी हुनको लागि पुँजी निर्माणलाई प्राथमिकता दिनुपर्छ। तर हामी चाहिँ पुँजी निर्माणभन्दा पनि व्यक्ति मुखी भयौँ, को कोलाई कति कहाँ रिझाउनु पर्ने। जस्तै विगतमा सांसदहरूले माग तेर्स्याए, हामीलाई 5 करोड दिनुपर्छ भनेर अर्थमन्त्रीहरूले बजेट पास हुन्न कि भनेर अनि 3 करोड, 1 करोडबाट 1.5 करोडबाट 3 करोड पुर्याइयो क्या। यस्तो मानसिकता, यस्तो ट्रेन्डबाट मुलुक को समृद्धि हामी प्राप्त गर्न सक्दैनौँ, लक्ष्य प्राप्त गर्न सक्दैनौँ। यदि हामी साँच्चीकै समृद्धि खोजिरहेका हौँ भने हामी सत्ता पक्ष कि प्रतिपक्ष होइन, हामीले चाहिँ नि पुँजी निर्माणको स्टेजमा छौँ हामी। त्यस कारणले गर्दाखेरि पुँजी निर्माणको चाहिँ नि योजनाहरूलाई प्रतिपक्षले पनि त्यही बमोजिम सुझाव दिनु पर्यो, सत्ता पक्षले पनि त्यस्ता योजनाहरूलाई ग्रहण गरेर जाने क्या, त्यो चाहिँ नि हाम्रो संस्कारको स्थापना हुनुपर्छ। सत्ता पक्षले पनि एकलौटी चलाउने भन्ने पनि होइन। यो त जनताको लागि कुरा गर्ने हो, देश र जनताको लागि हामी कुरा गर्ने हो नि। तर यहाँ के भइरहेछ भने हाम्रो ट्रेन्ड, विगतको ट्रेन्ड के छ भने त्यसलाई अब क्रमभङ्ग गर्नुपर्छ, विगतको ट्रेन्डलाई क्रमभङ्ग गर्नुपर्छ। विगतको ट्रेन्ड भनेको के भन्दाखेरि सत्ता पक्ष भएपछि प्रतिपक्षले भनेको कुरा यो सबै गलत देख्ने, जोसुकै चाहिँ सत्तामा गए पनि अनि आफू आफ्नै ढङ्गबाट मात्रै चाहिँ बजेट विनियोजन गर्ने, त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा त्यो ट्रेन्डलाई भङ्ग गरेर कि हामीले चाहिँ पुँजी निर्माणका लागि मुलुकको हितमा चाहिँ कुन कुन कुराहरूले पुँजी निर्माण गर्छ त्यो त्यो योजनामा खर्च विनियोजन गर्ने र चाहिँ अघि नै फेरि पनि दोहोऱ्याउन चाहन्छु, अहिलेको नयाँ सन्दर्भमा, सङ्घात्मक सन्दर्भमा हामीले मानव सूचाङ्कलाई नै आधार बनाएर विनियोजन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँहरूको सल्लाह सुझाव त्यही नै छ। अब सत्ता पक्षसँग नै जोडिनुभएका नेता केशव बडालज्यू, थोरै अन्तिममा बिट मार्नको लागि
हार्दिक धन्यवाद छ। मुख्य कुरो प्रमुख उत्पादक शक्ति किसान, प्रमुख उत्पादनको साधन भूमि हो नेपालको मुख्य। त्यो शक्ति जागृत गराउनु पर्ने हुन्छ र त्यो शक्ति जागृत गराउने कुरो भनेको अघि नै धनराज मान्यजीले पनि भनिसक्नु भएको छ कि हाम्रो मानव विकास सूचाङ्कमा पछाडि परेको ठाउँलाई फोकस गरेर अगाडि बढाउनु पर्ने कुराहरू हुन्छ र सँगसँगै अब बाटोघाटो, पुल, बिजुली आदि इत्यादिका चाहिँ राष्ट्रिय गौरवका आयोजना जुन सुरु भएको छन् त्यो सुरु भएका आयोजनाहरूलाई कम्प्लिट गर्नेतर्फ, जति आयोजना सुरु भएको छ त्यसलाई पूर्ण गर्नेतर्फ फोकस गर्नुपर्छ।
एउटा प्रश्न, एउटै मात्रै प्रश्न, जस्तो अहिले स्थानीय तहको सरकारहरू बनिसकेको छ, हामी केन्द्रबाट नै शासन गर्न खोज्दैछौँ भन्ने कुरा नि उहाँले उठाउनुभयो र पैसा माथिबाट जाँदैछ र सांसदज्यूहरूले पैसा बोकेर जाँदै हुनुहुन्छ भने केन्द्र सरकार त हेरेको हेरै हुने भयो नि त।
अब गर्नुपर्छ होइन, त्यो त्यतापट्टि जाँदै नजाउँ, अहिले बहसको क्रममा छ। मुख्य कुरो तीन तहको सरकार बनिसकेपछि मान्य सांसदज्यूहरूलाई मेरो विनम्र अनुरोध छ, यो मिडिया मार्फत पनि के अनुरोध छ भने अब स्थानीय तहलाई बलियो बनाउनुहोस्, महानगर भए पनि गाउँपालिका भए पनि त्यसलाई सब तपाईँको जोड बजेट भनेको त्यसमा बढी लैजान कोसिस गर्नुहोस्, प्रदेशलाई बढी लैजान कोसिस गर्नुहोस् र नीति ऐन कानुन निर्माण कोसिस गर्नुहोस्। र असार मसान्तमा बजेट पास भइसकेपछि साउनदेखि नै ठाउँ हेरिकन काम थाल्न सकिन्छ। काम छिटो गराउनुको निम्ति चाहिँ भूमिका निभाउनुहोस्। त्यसो भयो भने विकासको गतिले रफ्तार लिन्छ र त्यसको रिजल्ट हामी चाहिँ चाँडै देख्न सक्छौँ।
हस्, यहाँहरूले भोलि संसदभित्र पनि र सांसद बाहिर पनि यहाँले खबरदारी गर्नुहुन्छ। अब चाहिँ सांसद विकास कोषको रकम अथवा निर्वाचन क्षेत्रमा गएको रकम चाहिँ सही तरिकाले खर्च हुनु पर्यो भन्ने कुरा चाहिँ यहाँहरूले बाहिर पनि उठाउनुहुनेछ र भित्र पनि उठ्छ र नागरिकले पनि
त्यो कार्यक्रम नै खारेज गर्नुपर्छ भन्ने आवाज उठाइरहेको
त्यसको अडिट पनि हुन्छ। जुन चाहिँ सांसद विकास कोषको रकम दुरुपयोग भयो, त्यो चाहिँ सदुपयोग भएको छैन, त्यो कार्यक्रम पनि खारेज गर्नुपर्छ भन्नेसम्म कुराहरू उठिरहेको छ। त्यो हिजो गल्ती भएर नै यो कुरा उठिरहेको छ र सांसदज्यूहरूलाई पनि नागरिकको पनि प्रश्न छ कि तपाईँहरूले लैजानु भएको विकास कार्यक्रमको रकम सही तरिकाले खर्च गर्नु पर्यो र जनताबाट निर्माण गर्ने विकास कार्यक्रमलाई पारदर्शी रूपमा अगाडि बढाउनु पर्यो भन्ने कुरा उठाउनु भएको छ। तिनैजना नेताज्यूहरूप्रति हामी आभार व्यक्त गर्दै यहाँले स्थानीय तहको सरकारलाई बलियो बनाउनुपर्छ र सांसदले गर्ने कार्यक्रम पनि पारदर्शी हुनुपर्छ भन्ने कुरा यहाँले उठाउनुभयो र ग्रामीण क्षेत्रमा जाने विकास कार्यक्रमलाई प्राथमिकता दिउँ भन्ने पनि कुरा उठेको छ। तिनैजना नेताज्यूहरूप्रति आभार व्यक्त गर्दै यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, हाम्रो नियमित कार्यक्रममा आज हामीले बजेट निर्माण प्रक्रियामा संसदभित्र देखिएको लुछाचुँडी अथवा संसदमा देखिएको हानथाप र जनतासम्म लिएर जानुपर्ने कार्यक्रम बीचमा जुन खालको अन्यौलता देखिएको छ, अब यो कसरी अगाडि बढ्छ बजेट निर्माण प्रक्रिया भन्ने विषयमा आजका अतिथिहरूलाई प्रश्न गऱ्यौँ। उहाँहरू सहभागी भइदिनु भएकोमा तिनैजना अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।